नमस्कार सम्पूर्ण मान्यजनहरूमा किराँत राई यायोखा हङकङद्वारा आयोजित देउसी भैलो कार्यक्रमको यो तेस्रो भाग भिडियोमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको यस भागमा भने औपचारिक कार्यक्रम र देउसी भैलो कार्यक्रमहरू देखाइनेछ। आजको यस औपचारिक कार्यक्रम सुरु हुनु अगाडि र अन्त्य भएपछि भने हाम्रो किराँती चेली डान्सर रेशमा राईज्यूले नृत्य देखाउनुहुनेछ। अब हाम्रो चेली डान्सर रेशमा राईको नृत्य सुरु भइसकेको छ। दर्शकवृन्द आउनुहोस्, सँगै मिलेर हेरौँ है त।
माइतीलाई जहिले लान्छ भने यो मैले उहाँहरूलाई पवित्रमा गरेको त्यही लिएर जाओस् र मैले माइतीलाई लगाइदिएको फुल चाहिँ यो वहीँ जाओस् भन्ने एउटा उहाँले प्रतिबद्धता राखेपछि यमराज माइतीले नआउने यमराजलाई पनि नौलो परेछ भन्नुको मतलब त्यो त सुक्दै सुकेन, यो अजम्बरी फुल आफैमा मखमली फुल भन्छ, यो फुल फेरि फुलै भएन।
अब भने हाम्रो औपचारिक कार्यक्रम आसन ग्रहण भइसकेको छ र आसन ग्रहण पश्चात हाम्रो भाषिक संस्थाबाट प्रकाश कोही राईज्यूले शुभकामना मन्तव्य दिइराख्नु भएको छ। दर्शकवृन्द, समयको पाबन्दीले गर्दा मैले सबै औपचारिक कार्यक्रमको शुभकामना मन्तव्यहरू राख्न पाइनँ। म क्षमा चाहन्छु। जे जति खिचेको छु, देखाएको छु, कृपया मिलेर हेरौँ है त।
यसरी माइतीलाई चेलीले बचाएको एउटा किंवदन्ती पनि रहिआएको कुरा यहाँलाई जानकारी नै छ। र यसै अवसरमा म के भन्न चाहन्छु भने यसरी नै सधैँ दीपावलीको अवसरमा चेलीले माइतीलाई र माइतीले चेलीलाई, चेलीले विशेष गरेर माइतीलाई आशीर्वाद र माइतीले पनि त्यसको सो अवसरमा चेलीलाई गर्नुपर्ने चेलीको लागि सम्मान सत्कार गर्ने कार्यक्रम सधैँ रहोस्, सदा जीवित रहोस्। यसो भन्दै सम्पूर्ण भाषिक संस्थाको तर्फबाट मैले शुभकामना दिनुभन्दा अगाडि म फेरि के भन्न चाहन्छु भने आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिरहने कार्यवाहक अध्यक्ष गङ्गाराम राईज्यू, प्रमुख अतिथि आदिवासी जनजाति महासङ्घका अध्यक्ष टुपराज तामाङज्यू र यसै गरी भाषिक संस्थाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र क्षेत्रीय संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा प्रमुखज्यूहरू, यसको साथसाथै हाम्रा विभागीय प्रमुखको कुराहरू मैले गर्दै गर्दाखेरि मैले छुट्याउनै नहुने गरेर अहिले हाम्रो किराँत राई याहकामा चारवटा हाम्रो परिषद छन्, जसको अनुसार सबैभन्दा मैले पहिले म यहाँ र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना यस दीपावलीको अवसरमा म व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो शुभकामना मन्तव्य म यहीँ अन्त गर्न चाहन्छु। जय किराँत। धन्यवाद।
धन्यवाद सर। उहाँले सम्पूर्ण भाषिक संस्थाहरूलाई प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने हामी सम्पूर्ण संस्था तथा किराँत राई अध्यक्ष भएका सम्पूर्ण संस्था तथा क्षेत्रीय संस्थाहरू सबैलाई प्रतिनिधित्व गर्दै हाम्रो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घका सचिव उत्तर शेर राईज्यूलाई स्टेजमा आई आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुको हामी किराँत राईहरूलाई, सम्पूर्ण नेपालीहरूलाई एउटा सन्देश पनि छ। त्यो हिसाबमा मैले दाजुले शुभकामना सन्देश दिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। संस्थाका अध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, सल्लाहकारज्यूहरू, संयोजकज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू र आमन्त्रित।
यसरी दाजु उत्तर शेर राईज्यूले पनि शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। दर्शक महानुभावहरू, समयको पाबन्दीले गर्दाखेरि भिडियो लामो हुने भएर मैले किराँत राई आयोखा हङकङका सल्लाहकारज्यूहरू, त्यस्तै गरेर संरक्षकज्यूहरू, त्यस्तै गरेर प्रमुख अतिथिज्यूहरूले दिनुभएको शुभकामना मन्तव्यलाई खिचेर देखाउन सकिनँ।
पूर्व अध्यक्ष हाम्रा रजिन राईज्यू, यसै गरी हाम्रा कुलपति तथा सङ्गठन पूर्व अध्यक्ष तथा संरक्षक किराया हङकङका
अब भने किराँत राई आयोखा हङकङका उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष गङ्गाराम साम्पाङ राईज्यूले यस औपचारिक कार्यक्रमलाई समापन गरिराख्नु भएको छ।
शशिभूषण राईज्यू, हाम्रा पूर्व अध्यक्ष तथा संरक्षक किराया हङकङका विभिन्न संस्थातर्फबाट आउनुहुने हाम्रा प्रतिनिधिज्यूहरू, सँगै हाम्रा किराँत राईका हङकङका अलग सल्लाहकारज्यूहरू, किराँत राईका हङकङका सल्लाहकार हाम्रा हिताबहादुर राईज्यू, किराँत राईका हङकङका सल्लाहकार हाम्रा जजिन राईज्यू अहिले उहाँ बाहिर व्यस्त हुनुहुन्छ, आसन ग्रहण आउनु भएन। र किराँत राईका हङकङका सल्लाहकार धीराज राईज्यू, किराँत राईका हङकङका सल्लाहकार कालसिंह राईज्यू, किराँत राईका हङकङका सल्लाहकारहरू अहिले बाहिर हुनुहुन्छ। यसै गरी हाम्रा मैले छुट्याएँ, म यसमा क्षमा प्रार्थी चाहन्छु। हाम्रो किराँत राईका हङकङका प्रमुख कुबिबी नारायण प्रसाद राईज्यू र हाम्रो साई कुबिबी अहिले बाहिर हुनुहुन्छ। र यसै गरी हाम्रो क्षेत्रीय संस्थाका रान 17 हङकङका अध्यक्ष हाम्रो मदन कुमार राईज्यू र आज जुनै पनि कार्यक्रममा धेरै योगदान दिनुहुने हाम्रो पत्रकारिता तथा हाम्रो फोटोग्राफी हाम्रो मातृदीप राईज्यू र आज मिठो नृत्य दिएर हामीले मनोरञ्जन दिनुहुने हाम्रो बहिनी भविष्यका उज्जवल तारा हाम्रा बहिनीहरू र किराँत राईका हङकङका आजीवन सदस्यज्यूहरू र किराँत राईका हङकङका हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू, साथै उपस्थित आज यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई किराँत राईको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई 2081 सालको ढिलाइ भए पनि 2081 सालको शुभ दिपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। सँगसँगै हामी यस शुभ दिपावलीले हामी सबैको सुख समृद्ध शान्ति मिलोस्, छाओस् र हामी वास्तवमा जहाँ रहे पनि हामी नेपालीहरूले एउटा हाम्रो मौलिक एउटा संस्कार संस्कृति हाम्रो धर्म चाडहरूलाई हामीले संरक्षण र संवर्धन गर्नै पर्छ। यसै गरी हामी यो सामूहिक दिउँसे भैलो विषयमा म यहाँहरूलाई संक्षिप्तमा म के भन्न चाहन्छु भनेदेखि 2017 सालदेखि हामीले हाम्रो संरक्षक रजिनज्यूको अध्यक्षताको पालादेखि हामीले यो सामूहिक दिउँसे भैलो हामी गर्दै आएका छौँ। र यसमा मलाई के लाग्छ भनेदेखि म फाइदा र बेफाइदा भन्नाले पनि एउटा सामूहिक देउसी भैलो हामी गर्दै गर्दा हामी यसमा कस्तो उपलब्धि छ भन्दाखेरि मेरो सोचाइ र मेरो भोगाइ र मेरो अनुभवमा हामी आज 8वटा भाषिक संस्थाको हामी यहीँनिर हामीले थापिरहेका छौँ दियो। आज वास्तवमा हामी एक ठाउँ नगर्ने हो भनेदेखि हामी यो 8वटा भाषिक संस्थाले आफ्नो कार्यक्रम गर्दाखेरि हामी 8 दिन हामी त्यही जनसमुदायहरू हामी उपस्थित हुनुपर्थ्यो। तर आज 8 दिन हुने काम आज हामीले एक दिनमा सक्दैछौँ। यो भन्ने कुरो यसमा आर्थिक महत्त्वपूर्ण समय र स्वास्थ्य मलाई यो अनुभूति छ र यसलाई मेरो तर्फबाट मेरो व्यक्तिगत धारणा यसलाई अझ बृहत गरेर लैजाउँ हामीले, किनभनेदेखि हामी एकबद्ध भएर हाम्रो संस्कार संस्कृति भाषा लिपिलाई पनि हामीले संरक्षण गर्नु छ र चाड हाम्रो एउटा मौलिक चाडलाई पनि हामीले संरक्षण गर्नु छ भनेदेखि हामी किन हामीले चाहिँ समयलाई बर्बाद गर्ने, किन हामीले आफ्नो स्वास्थ्य र आर्थिकलाई पनि मध्यनजर गर्दै हामीले सामूहिक दिवस भएर चाहिँ मलाई ठुलो उपलब्धि भएको मलाई महसुस गरेको छ र आउने दिनहरू पनि यसरी हामी सामूहिक दिवस भैलोलाई हामीले बृहत गरेर लैजाउँ भन्दै म अघि अलिकति प्रसङ्गवश कुरा उठेको छ। हाम्रो भूभू ब्रिटिस भूभू सङ्घका सचिव उहाँ एउटा अभियन्ता उत्तर शेर राई दाई उहाँले एउटा अभियान चलाइराख्नु भएको छ।
यसमा उहाँसँग औपचारिक कुरा नभए पनि हामी कुनै ठाउँमा बसेर अनौपचारिक कुरा गर्दाखेरि र उहाँले कुरा उठाउँदै ल्याउनु भएको कुरो यो मलाई मेरो आफ्नो व्यक्तिगत होइन, हाम्रो सिङ्गो नेपालीहरूको लागि यो चाहिँ एकदम सान्दर्भिक छ भन्ने मलाई लागेको छ। किनभने हामी नेपालीहरूको जति पनि हामी यहाँ हङकङमा बसोबास गरेका छौँ, हामी गोर्खाको हामीले एउटा सन्तति भनेर हामी चिनिन्छौँ। जो कोही पनि हामी सङ्घ संस्था खोलेर बसेको व्यवसाय गरेका छौँ, हामी भनेको गोर्खाको हामी सन्तति हौँ। उहाँले जुन अभियान लिनुभएको छ, एउटा उहाँ अलि अभियन्ता हुनुहुन्छ, उहाँले हामीले सरसहयोग गर्नु पर्दछ भन्ने मलाई लाग्दछ भन्दै उहाँले एउटा अनौपचारिक एउटा मलाई के भन्नुभएको छ भनेदेखि डिसेम्बरको 8 तारिक उहाँ एउटा देउसी एउटा हाइकिङ एउटा एक्टिभिटी उहाँले राख्नुभएको छ। यसमा सकेसम्म हामी सबैजना उपस्थित हौँ र यसलाई हामीले सफल पारौँ र यसलाई हामीले अगाडि बढाउँ भन्दै म मेरो मन्तव्यलाई समापन गर्नुभन्दा पहिला अब हामी यस पछाडि अलिकति म यो दक्षिणाको विषयमा अघि उहाँ हाम्रो उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो र सञ्चालकज्यूले पनि भनिसक्नुभयो। यो हाम्रो यो जुन 8वटा थाल छ, दियो छ, यसमा थोरै म पनि स्पष्ट के भन्छु भनेदेखि तपाईँहरू कुन संस्थाबाट आउनुभएको छ, तपाईँहरू कसले निमन्त्रणा गर्नुभएको छ, त्यसमा आफ्नो दक्षिणा राख्ने हो, अरूमा आवश्यकता छैन भनेर उहाँले भनिसक्नुभयो। र किराँत रायखाले अब जुन हामीले निमन्त्रणा आएको छ अरूले लगाउनै पर्छ भन्ने छैन। यो एउटा हामीले एउटा अघि नै मैले भने एउटा अब समय, आर्थिक स्वास्थ्यको लागि हामीले 8 दिनको काम आज एक दिनमा गर्दैछौँ र सबै थालमा हाल्नुपर्छ भन्ने जरुरी छैन। यसैले गर्दाखेरि अब हामी यो औपचारिक कार्यक्रम सकिसकेपछि हामी नाचगान देउसी भैलो सुरु हुनेछ। हाम्रो यहाँ भट्याउने उहाँ हाम्रो लोकराजज्यू तयारी हुनुहुन्छ र हाम्रो 7:20 फर्किने बस आउँदछ। त्यतिन्जेलसम्म हामी मनोरञ्जन, रमाइलो नृत्य गर्दै हामीले अब देउसी भैलो सुरु गरौँ भन्दै मेरो यहाँनिर यो औपचारिक कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
औपचारिक कार्यक्रम समापनपछि भने फेरि हाम्रो डान्सर चेली रेशमा राईले मिठो नृत्य प्रस्तुत गर्नुभएको छ।
अब भने हाम्रो डान्सर चेली रेशमा बहिनीको मिठो प्रस्तुति पश्चात हामी आजको मुख्य कार्यक्रममा प्रवेश गरेका छौँ। आजको देउसी भैलो कार्यक्रममा बायुङ सुङनिखिमका अध्यक्ष तथा किराँत राई यायोखा हङकङका पदेन उपाध्यक्ष लोकराज बायुङज्यूले देउसी भैलो भट्याइराख्नु भएको छ।
आयो मनाउनु आयो लौ मेरा भाइ हो, लौ मेरा भाइ हो, उफ्री र पाफ्री देउसीरे भना, देउसीरे भना, मादले दाइजू, मादले भाइ हो, कम्मर मर्काई, कम्मर मर्काई, मादले पड्काई, मादले पड्काई, भट्टाउनेको, भट्टाउनेको, सोरै ढाकी, सोरै ढाकी, देउसीरे भाना, देउसीरे भाना, ए देउसीरे भाना, देउसीरे भाना, देउसीरे भाना। आगे आगे तो गोला, पाछे पाछे आगे आगे तो गोला, पाछे पाछे सिगरेट नदेऊ म बिडी खानेलाई, माया नलाऊ मै हिँडी जानेलाई। ए हो कि होइन? आगे तपाईँको गोला, पछि पछि उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। पुर्खालेदेखि, पुर्खादेखि बचाइलिएको, रीति र थिति, रीति र थिति, संस्कृति संस्कार, संस्कृति संस्कार, बचाउनु पर्ने, संरक्षण गर्दै, सम्वर्धन गर्दै, सम्वर्धन गर्दै, आएको हामी, आएको हामी, भाषा है जोगाउँ, संस्कृति जोगाउँ, भाषा र रीति नभएपछि, नभएपछि, हामी किराँतको, हामी किराँतको, किराँत राईको, किराँत राईको, किराँत राईको, किराँत राईको, पहिचान रहन्न, पहिचान रहन्न, त्यसैले पनि सिकेर जाउँ है, पढेर जानु, बोलेर जानु, बोलेर जानु, ल है भाइ हो, मादले भाइ हो, मादले भाइ हो, हेर नहेर, हेर नहेर, हेर नहेर, नल्लै भरी, नल्लै भरी, सिधा दिए, सिधा दिए, अब चाहिँ भने, अब चाहिँ भने, हेर रहेछ कुलेको, रहेछ कुलेको मन्दिरैमा आशीर्वाद लिनु, आशीर्वाद लिँदै देउसीरे भन, देउसीरे भन, देउसीरे भन, लौ मेरो भाइ हो, लौ मेरो भाइ हो, हामी नाचेर गाउँदै, नाचेर गाउँदै, दिएर माग्दै, देउसीरे भन्दै, रमाइलो गरौँ, रमाइलो गरौँ। हजुरको घरमा, आहै बडाको घरमा, आहै बडाको घरमा, आहै सुक्तलुङमा, आहै सुक्तलुङमा, आहै सुक्तलुङमा, आहै पाइला है हामी, आहै टेकीमा सक्यौँ, आहै लागन भरि सानो माया लगाउन नपुग्दै मर्छु कि कारे भन सोल्टी बराबर नाठाठी, भन सोल्टी बराबर नाठाठी, ले काली हो चोयाको टोको सानो माया हे लगाउन ठोको नपाउँदै मर्छु कि कारे भन सोल्टी बराबर नाठाठी, ए भन सोल्टी बराबर नाठाठी।
हवस् त दर्शक महानुभावहरू, म पनि आजको यस देउसी भैलो कार्यक्रमको भिडियोको साथ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।